नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। तपाई यो कार्यक्रम नेपाल एफएम नेटवर्कबाट पनि सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी 22 दिनदेखि जारी रहेको शिक्षक आन्दोलन, शिक्षक आन्दोलनले मागिरहेको विद्यालय शिक्षा विधेयक, त्यसको टुङ्गिने प्रक्रिया र अन्यलताका बीच चलिरहेको शिक्षक आन्दोलन, विद्यार्थीको भर्ना, परीक्षा, उत्तर पुस्तिका परीक्षण लगायतका थुप्रै अन्यलतामा जाँदै गरेको शिक्षाको बाँकी गतिविधिका प्रसङ्गलाई जोडेर अब शिक्षकहरूको आन्दोलन कसरी अगाडि बढ्छ, के निरन्तर विद्यालय शिक्षा विधेयक संसदबाट पारित नभएसम्म आन्दोलन जारी रहन्छ या कुनै सम्झौता गरेर विद्यालय शिक्षा विधेयक आउने सुनिश्चित गरेर शिक्षकहरू कक्षा कोठामा फर्किन्छन्? यसका सम्भावना, उपाय र छलफलका प्रक्रियाहरू कसरी चलिरहेका छन्, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न राष्ट्रिय शिक्षक महासंघका सहअध्यक्ष, अहिलेको शिक्षक आन्दोलन सङ्घर्ष समितिका संयोजक नानुमाया पराजुली, यहाँलाई स्वागत छ।
हस् सर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
सडकमा विद्यालय छोडेर आन्दोलन गरिरहनु भएको छ, काठमाडौँ आइपुग्नु भएको छ, जिल्ला छोडेर देशैभरिका शिक्षकहरूलाई काठमाडौँ बोलाउनु भएको छ। त्यति धेरै मनमा सन्चो त छैन होला पक्कै पनि।
होइन, ठिकै छ सर। हामी एउटा जुन लक्ष्यका साथ आएका छौँ त्यो लक्ष्य प्राप्ति गर्छौँ भन्ने अहिले पनि हामी उत्साहका साथ सडकमा जुटिराखेका छौँ।
कहिलेसम्म हुन्छ त्यो लक्ष्य प्राप्ति र तपाईँहरूको आन्दोलन कहिले रोकिन्छ? त्यो त ग्यारेन्टी तपाईँहरूले पनि गर्न सकेका छैन, सरकारले पनि गर्न सकेका छैन, अरू मान्छेलाई त झन् अन्यलता थपिँदै गएछ।
अब यस्तो छ, यो चाहिँ सरकारले नसक्ने भन्ने विषयवस्तु नै होइन।
कहिलेसम्म
यो के हो भने हामी अहिले यति बेला यो अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक र यो संविधान जारी भएको पनि एक दशक बित्न लागिसक्यो। संविधान त 3 वर्षभित्रमा ऐन कानुनहरू बनाइसक्नुपर्ने भन्ने संविधानमा पनि छ, व्यवस्था छ।
व्यवस्था छ?
र हामी चाहिँ शिक्षाका सरोकारवाला व्यक्तिहरू हौँ र अहिले यति बेला सरोकारवाला व्यक्तिहरू नै हामीमाथि शासित गर्ने कानुन बनाइदिनु पर्यो सरकार भनेर हामी सडकमा छौँ। अब मलाई त के लाग्छ भने
सडकमा आएर कानुन बनाइदिनुहोस् भन्नै पर्दैन, हामी त कानुन बनाउने बाटैमा छौँ, किन सडकमा आएको भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमै प्रश्न गर्नुभएको थियो। तपाईँहरूलाई पनि पक्कै भन्नुभयो होला, सडकमै आउनुपर्ने हुन्छ कानुन बनाउन?
होइन, हामीले के बुझेका थियौँ भने यो अहिले सङ्घीयता लागू भएको पनि एक दशक बितिसक्दा सङ्घीय कानुनको लागि सरकारवालाहरूले सडकमा आउन नपर्ने हो, यो विडम्बना भन्नुपर्छ। र हामी त के भयौँ भने अब शिक्षा क्षेत्र सञ्चालन गर्ने कानुन अहिले 28 सालको शिक्षा ऐन जो 53 वर्ष पुरानो चाहिँ शिक्षा ऐनलाई टालटुल गरेर यो राज्यले चाहिँ चलाइराखेको अवस्था छ।
कानुन अनुसार चलिरहेछ।
र यो चाहिँ सरकारवालाहरूले नमागिकनै यो कानुन चाहिँ बन्नुपर्ने हो। तर आज हामी सडकमा
तपाईँहरूले नमागेरै बन्ने प्रक्रियामा त थियो नि, ढिलो भएको मात्रै हो, बन्ने प्रक्रिया त बाटैमा छ नि, होइन र?
त्यस्तो थिएन। जस्तो हामीले 2075 सालमा पनि नेपाल शिक्षक महासङ्घले अब 72मा संविधान जारी भइसकेपछि त 75सम्म त बन्नुपर्ने हो नि त। 75मै नेपाल शिक्षक महासङ्घले सङ्घीय शिक्षा ऐनको माग गरेर त्यति बेला पनि आन्दोलन गऱ्यौँ र सहमति गऱ्यौँ 75मा पनि हामीले।
सहमति गर्नुभएको थियो तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग,
तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, तत्कालीन चाहिँ अब प्रधानमन्त्री पनि अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो।
मन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो।
हामीले 30 बुँदे सहमति गऱ्यौँ।
हो,
अब फेरि त्यो सहमति गरेका कुराहरू पनि कार्यान्वयन हुन सकेनन्। 78मा पनि हामीले फेरि आन्दोलन गऱ्यौँ, सहमति गऱ्यौँ 51 बुँदे, तत्कालीन चाहिँ शिक्षा मन्त्री देवेन्द्र पौडेल अनि प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ हुनुहुन्थ्यो।
78मा फेरि गर्नुभयो सँग त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो।
त्यति बेला पनि हामीले 51 बुँदे सहमति गऱ्यौँ।
त्यो पनि अब अगाडि बढ्न सकेन।
80मा फेरि
फेरि हामीले 80मा एउटा ऐतिहासिक आन्दोलन गऱ्यौँ भन्ने लाग्छ। त्यो त्यति बेला पनि अब
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो,
प्रचण्ड अनि तत्कालीन शिक्षा मन्त्री अशोक राई। फेरि त्यति बेला त हामीले सहमति गर्ने बेलामा पनि तत्कालीन गृहमन्त्री तथा उप प्रधानमन्त्री नारायणकाजी श्रेष्ठको संयोजकत्वमा 5-5 जना मन्त्रीहरू, 5-5 जना चाहिँ सचिवहरूको बिचमा हामीले सहमति गरेका छौँ क्या। अनि त्यसपछि अब त्यति बेला पनि के भयो त भन्दा हामीले 75मा सहमति सङ्घीय शिक्षा ऐनको माग, 78मा सहमति सङ्घीय शिक्षा ऐनको माग, अनि त्यसपछि 80मा आएर त्यो चाहिँ भदौको 27 गते संसदमा जुन दर्ता भएको विद्यालय शिक्षा विधेयक, त्यो विधेयक पनि कस्तो आयो त भने हामी सरकारवालाहरूसँग कसैसँग सल्लाह नगरिकन बजारमा हामीले विद्यालय शिक्षा विधेयकको ड्राफ्ट भेट्यौँ। त्यो ड्राफ्ट पनि कस्तो त भन्दा 2028 सालको भन्दा पनि पश्चगामी त्यस्तो भेटियो क्या। त्यसपछि नेपाल शिक्षक महासङ्घले नेपाल शिक्षक महासङ्घले चाहिँ अब यसको विकल्प के हो त, आन्दोलनै हो भनेर हामी अगाडि बढेका हौँ।
त्यही भएर संसदमा आएर फेरि सरकारमा फर्कियो नि।
हामीले त बुझेका के थियौँ भने जब सहमति हुन्छ नि त सरकारसँग, त्यो सहमति भनेको के त भन्दा हाम्रो यति कुरा चाहिँ हामी गर्न सक्छौँ है, हाम्रो क्षमताले यति भ्याउँछ, हामी यति गर्न सक्छौँ भनेरै सहमति भयो हो कि भन्ने बुझ्छौँ क्या हामीले।
हो,
र फेरि अर्को पनि के बुझ्छौँ भने सरकार भनेको
त्यो क्षमता त छैन रहेछ भनेर अहिले बाहिर आइरहेछ।
त्यही त, त्यो सरकार भनेको
किनभने सहमति कार्यान्वयन गर्यो भने त सरकारको बजेटको आधा हिस्सा त्यतै जाने रहेछ भन्ने चर्चा छ।
त्यही त नि। अब हामीले बुझेको चाहिँ सरकार भनेको के हो भने अविच्छिन्न उत्तराधिकारी संस्था हो भन्ने बुझेका छौँ, जो अहिले मुख्य तिनवटा पार्टी तिनचोटि छ नि त। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू 75मा पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि उहाँ हुनुहुन्छ होइन।
हो,
अहिले सत्ता गठबन्धनको चाहिँ सभापति शेरबहादुर देउवा उहाँले 78मा गर्नुभयो। अब 80मा चाहिँ अब चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रतिपक्षमा हुनुहुन्छ होइन।
जो तिनैजनाले चाह्यो भने यो मुलुकमा जे पनि हुन्छ भइरहेछ।
हो, हामीले बुझेको उहाँहरू तिनजनाले चाहनुभयो भने, इच्छा शक्ति भयो भने सबै चिज आउँछ। तर अहिलेसम्म हामीले के बुझ्यौँ, आज हिजो 22 दिन र आज 23औं दिनसम्म आइपुग्दा मेरो आफ्नो व्यक्तिगत अनुभूति मलाई के भइरहेछ अहिले भने अब उहाँहरू तिनजनासँग इच्छा शक्ति भएन, उहाँहरूले चाहनु भएन, चाहे भए आउँछ।
आज 23औं दिनमा तपाईँहरू
हामीले अहिले यति बेला धेरै घटनाक्रमहरू पनि बुझेका छौँ, उहाँहरूसँग इच्छा शक्ति हुने हो भने तत्काल ती चिज आउँछन्। र अहिले आजसम्म चाहिँ शिक्षा क्षेत्र प्राथमिकतामा परेन होइन। यो विद्यालयमा समस्याग्रस्त भए सार्वजनिक विद्यालय, अब विद्यालय सञ्चालन गर्ने ऐन चाहिँ बनाइदिनुहोस् भनेर हामी सरकारवालाहरू सहयोगीको भूमिकामा सडकमा रहँदै गर्दाखेरि पनि मलाई त के लागेको छ भने यो गणतान्त्रिक शासन व्यवस्थामा हामी शिक्षक कर्मचारीहरू 22औं दिनसम्म सडकमा बस्दा यो सरकार बेखरो बन्ने, बेवास्ता गर्ने होइन, कि त तपाईँहरूले उठान गरेका चाहिँ माग मुद्दाहरू बेठिक छन् भनेर भनिदिन सक्नु पऱ्यो नि त। एउटा कुरा बेठिक छन्, ऐन यो राष्ट्रलाई चाहिँदैन, शिक्षा ऐन चाहिँ यो राष्ट्रलाई चाहिँदैन, तपाईँहरू चाहिँ जसरी हामी जसरी चल्छौँ तपाईँहरूलाई मतलब छैन भनिदिन सक्नु पऱ्यो कि होइन, कि चाहिँ यो जायज हुन्, तपाईँहरूका माग मुद्दा पनि जायज, फेरि माग मुद्दा जायज हुन् भन्नुभएको छ। हाम्रो आन्दोलन फेरि एकैचोटि सडकमा
जायजमा मानेरै त सम्झौता भयो नि तपाईँहरूसँग।
होइन, हामी सडकमा त एकैचोटि आएन नि त। हाम्रो आन्दोलन त अहिले माघको 20 गतेबाट हामी चैतको 20 गते 2 महिनाको अन्तरालमा सडक केन्द्रित आएका छौँ, चरणबद्ध।
तर
उहाँहरूलाई ध्यानाकर्षण, राजनीतिक पार्टीका हजुरलाई पनि थाहा भयो होला, हामी राजनीतिक पार्टीका अहिले चाहिँ संसदमा प्रतिनिधित्व गर्ने 11वटा पार्टीका चाहिँ पार्टी कार्यालयमा चाहिँ धरना पनि बसेका छौँ, ध्यानाकर्षण बुझाएका छौँ, चरणबद्ध रूपमा आएका छौँ। आज त 2 महिना 22 दिन भइसक्यो, 23 दिन भइसक्यो, हामी निरन्तर छौँ क्या। तर उहाँहरूले अलग अलग रहँदा जायज छन्, पुरा गर्छौँ, हुन्छ भन्ने छ, तर संस्थागत रूपमा हुँदा आउँदैन।
भन्नुहुन्छ
अहिले यहाँसम्म आउँदा त आजसम्म आउँदा हुन त फेरि मैले अहिले भनेको छु, यो आउनुपर्छ के, उहाँहरूले ल्याउनुपर्छ के,
त्यो त ल्याउने भनेरै संसदमा छलफलमा छ, टुङ्गिन लागिसक्यो, उपसमिति गठन भएको छ।
होइन? त्यही त।
त्यो त ल्याउनेमा तपाईँहरूले छिटो चाहियो भन्नुभएको छ, ढिलो भयो, आउनुपर्ने संविधान जारी भएको 3 वर्षमा थियो, आज एक दशक भइसक्दा पनि आएन। तर ल्याउनु त उहाँहरूले भन्नुभएको छैन, आउने प्रक्रियामै छ, संसदभित्र टुङ्गिने चरणमा छ, पक्का आउँछ। तर तपाईँहरूले भनेको जस्तो आजको आजै भोलिको भोलि चाहिँ सम्भव छैन भन्ने मात्रै त उहाँहरूको कुरा हो नि।
अब यसो हो, त्यसमा पनि के भइदियो भने हामी अहिले आन्दोलन गर्दै आएको पनि 2 महिना, यो 2081 को आन्दोलन हामीले माघको 20 गतेबाट प्रचारात्मक रूपमा सुरु गरेर हामी राजनीतिक पार्टीको कार्यालयमा धरना, रिले अनसन हुँदै हामी चाहिँ आज सडकमा आएको पनि 23 दिन भयो।
हो, त्यही सम्झौताको कागज हल्लाउँदै हरेक दल,
23 दिन भयो। तर उहाँहरूले अब जस्तो हामीले नेपाल शिक्षक महासङ्घले 2080 को मक्सिर महिनामा त्यो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा यो विद्यालय शिक्षा विधेयक परामर्शमा रह्या हो होइन। रहँदै गर्दाखेरि पनि बिचमा धेरै जटिलता देखाएर त्यो चाहिँ अगाडि बढ्न सकेन। तैपनि फेरि बिस्तारै धीरे धीरे अवस्थामा त अगाडि बढेकै हो, किनभने 152 जनाभन्दा बढी सांसदज्यूहरूले संसदमा प्रस्ताव राख्नु भएको थियो, त्यसको बारेमा पनि छलफल भयो होइन। हामी सरकारवालाहरूलाई पनि बोलाएर छलफल पनि भएको छ र प्रदेशहरूको चाहिँ एउटा सुझाव पनि उहाँले सङ्कलन गरिसक्नु भएको छ। तर हामीले के चाहेका थियौँ भने एउटा उपसमिति, यो उपसमिति बनाइदिएर त्यो चाहिँ अलि चाहिँ छिटो छरितो बाटोमा
त्यो तपाईँहरूको आन्दोलनको अगाडि नै गठन भयो नि, त्यो तपाईँहरूको माग अनुसारै गठन भयो भन्ने उहाँहरूको दाबी छ,
होइन। हामीले ठिक छ, हामीले पहिला उहाँहरूसँग राजनीतिक पार्टीका शीर्षस्थानीय नेताज्यूहरूसँग, प्रमुख सचेतकज्यूहरूसँग, मान्य चाहिँ शिक्षा समितिको सभापतिज्यूसँग, मान्यज्यूहरूसँग थुप्रै भेटघाट, लबिङ पक्षीकरण गऱ्यौँ। तर हाम्रो चाहिँ उहाँहरूले केही सुनाइ गर्नु भएन, हुँदैन कसैले भन्नुहुन्न होइन, अलग अलग भेट्दा हुँदैन कसैले भन्नु भएन क्या।
तर दिनुहुन्न,
अनि त्यसपछि जब संस्थागत रूपमा गएपछि हुँदैन। अब विकल्प के त भन्दा यही उपसमितिको लागि पनि हामीले आन्दोलन नभई नहुने भयो भनेपछि हामी आन्दोलन सुरु गरे हो। त्यो हाम्रो रिले अनसनकै बिचमा चैतको 8 गते चाहिँ उहाँहरूले उपसमिति बनाइदिनु भयो मान्य छविलाल विश्वकर्माज्यूको समितिकोमा।
गठन गर्नुभयो। हो,
अनि 8 गते बनेको उपसमितिले काम सुरु गर्यो 19 गतेबाट। 19 गतेबाट काम सुरु भएको छ र त्यसपछि हामी 20 गतेबाट जब सडकमा आयौँ त्यो चाहिँ उपसमितिमा अहिले तीव्र रूपमा काम भएको छ। हामी त्यो उपसमितिमा रहनुहुने मान्यज्यूहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरू अहिले लाग्नु भएको छ, खट्नु भएको छ र उहाँहरूले हामीसँग के भन्नुभएको छ भने हामी सकेसम्म अब यो अहिलेको चाहिँ बर्खे अधिवेशन, हुन त बाहिर के आइरहेछ भने बर्खे अधिवेशन शिक्षकहरूकै शिक्षा ऐन जारी गर्नको लागि अगाडि बोलाइया हो भन्ने कुरा पनि हामीले मिडिया मार्फत प्राप्त गरेका छौँ।
25 उहाँहरूले भनेअनुसार 25 गते बोलाउने तयारी थियो, यसैका लागि 12 गते बोलाइयो भन्ने उहाँहरूको दाबी छ, भन्नुहुन्छ त्यो ढङ्गले।
हजुर छ, त्यो भन्नुभएको छ, हामीले सुनेका पनि छौँ र हामी त्यसको चाहिँ
अनि तपाईँ भन्दै हुनुहुन्छ संसद र सरकार गम्भीर भएन, गम्भीर त रहेछ नि त, छलफल चलिरहेछ, त्यो टुङ्ग्याउनै पर्नेछ। तपाईँहरूकै माग अनुसार विद्यालय शिक्षा विधेयक अथवा ऐन छिटो ल्याउनलाई संसद पनि छिटो बोलाएको छ, तैपनि आजै चाहियो भोलि चाहियो भनेर तपाईँहरूको हटले त झन् त्यसले गिजोलियो पेचिलो भन्यो नि त।
त्यस्तो होइन, हामीले अपेक्षा के गरेका थियौँ भने ल ठिक छ, सरकार त हामी आम नेपाली जनताको र फेरि शिक्षक कर्मचारीहरूको एउटा अभिभावकत्व भूमिकामा सरकार रहनुपर्ने हो। अब मैले अहिले नै भनेको छु, यो गणतान्त्रिक शासन व्यवस्थामा हामी सडकमा यति लामो दिनसम्म बस्नुपर्ने हो र कमसेकम 5-7 दिन हुँदा नै होइन, ल यसको प्रक्रिया यहाँसम्म छ, हामी यसरी पुग्छौँ, यसरी जान्छौँ होइन।
हो, यही यसैमा तपाईँ भन्नुभयो नि यत्रो समय, त्यो पनि शिक्षकहरू
त्यही त शिक्षकहरू
सडकमा ऐन मागेर तपाईँहरूले जनआन्दोलन भन्नुभएको छ आफ्नो ढङ्गले, यसलाई शिक्षकहरूको जनआन्दोलन भन्नुभएको छ।
हो नि, शैक्षिक जनआन्दोलन।
तपाईँहरू यसरी सडक हुँदा पनि तपाईँ अहिले जे भन्नुभयो नि, तपाईँहरूले त्यो फर्केर आफूलाई प्रश्न सोद्धा के जवाब पाउनुभयो? यत्रो समय शिक्षकहरू आन्दोलनमा बस्नुपर्ने हो र भन्ने प्रश्न तपाईँले आफैलाई सोद्धा, तपाईँको नेतृत्व जुन छ टिम छ त्यसलाई सोद्धा तपाईँहरूले त्यसको जवाब के पाउनुभयो?
अनि यस्तो हो क्या, हामीलाई चाहिँ कस्तो भइदियो भने यो जुन अहिले जे हामीले प्राप्त गरिरहेका छौँ, जे भोगिराखेका छौँ, त्यो हुन नपर्ने हो क्या, हामीले बुझेका छौँ हुन नपर्ने हो।
त्यही त, हुन त नपर्ने हो, भइसक्यो हो,
तर के भयो त भन्दा
किन भयो त? त्यसको तपाईँहरूले जवाब के भेट्नु भएन?
अहिले हामीले भन्यो भने त मैले भनिसकेको छु, सरकार गम्भीर नभएकै हो स्पष्ट रूपमा भन्दा
त्यो किन भएन भन्ने कारण होला नि त, यो कसका कारणले अल्झ्यो? तपाईँले प्रधानमन्त्रीलाई भेटिसक्नुभयो, शिक्षा मन्त्रीलाई भेट्नुभयो, शिक्षा मन्त्रीले पहल कदमी गरिरहनु भएको थियो, राजीनामा दिनुभयो, सभामुखलाई भेटिसक्नुभयो, संसदीय समिति जहाँ छलफल भइरहेछ समितिका संयोजकलाई भेटिसक्नुभयो, सभापतिलाई, उपसमितिका संयोजकलाई भेटिसक्नुभयो, दलका सबै नेताहरूलाई, प्रमुख सचेतकहरूलाई तपाईँहरूले भेटिसक्नुभयो।
होइन।
तैपनि तपाईँहरूको माग अनुसार त्यो अगाडि बढ्न सक्दैन कि भन्ने अझै पनि तपाईँहरूलाई आशंका छ।
होइन, हामीलाई लागेको कुरा के हो भने उहाँहरू, मैले अहिले पनि जोडिसकेको छु, उहाँहरू एकल एकल भेट्दा उहाँहरूले यो माग जायज छैनन् कसैले भन्नुहुन्न, माग जायज छ, ऐन हामीले ल्याउनु पर्ने हो, यो हाम्रो दायित्व हो, हामीले पहिल्यै गर्नु पर्थ्यो, तपाईँहरू सडकमा आउनु पर्दैन थियो, उहाँहरूले भनिराख्नुहुन्छ।
त्यो कसले रोक्यो, कहाँ रोक्यो?
सबैलाई भेट्दा हामीले त्यो पाएको छौँ। तर अहिलेसम्म के भयो त भन्दा बोलीमा असाध्यै उहाँहरूको चाहिँ सबै काम हामी गर्छौँ, गर्न सक्छौँ, गरिराखेका छौँ, गर्या हो भन्ने, तर व्यवहारमा चाहिँ हामीले पाएनौँ क्या। हामीले खोजेको अहिले के हो त भन्दा उहाँहरूसँग आश्वासन खोले होइन, काम खोजे हो क्या, हामीले काम खोजे हो। अहिले सडकमा
आज अलिकति प्रश्न पारेर भनिदिनु न, जस्तो हिउँदे अधिवेशनको पहिलो बैठकमै विद्यालय शिक्षा विधेयक जान्छ भनेर सभापतिले हाम्रै टेलिभिजनमा आएर भन्नुभएको थियो। शिक्षा मन्त्रीले पनि तपाईँहरूसँग प्रतिबद्धता जनाउनु भएको थियो हिउँदे अधिवेशनमै पारित हुन्छ, भएन, पेश पनि भएन, समितिमा छलफल भइरहेको थियो। अब यो टुङ्ग्याउने छलफलको दायित्व संसदीय समितिकै हो, त्यहाँ छलफल भइरहेछ। सरकार त के गर्न सक्छ र, समितिले बोलाए जाने मात्रै हो भनेर सरकार भनिरहेछ। संसदीय समितिले जुन ढङ्गले यसलाई टुङ्ग्याउनु पर्थ्यो टुङ्ग्याउन सकेन। यसमा संसद बढी दोषी हो कि सरकार दोषी हो? अब तपाईँहरूले के पाउनु भएको छ?
होइन, मैले पाएको के हो भने जस्तो हामी रिले अनसनकै बेलामा चैत्रको 11 गते नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला उहाँहरू हाम्रो कार्यक्रममा जानुभएको थियो।
हो
पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल पनि उहाँहरू एकै दिन पुग्नु भएको थियो। उहाँहरूले त्यति बेला हामीसँग के भन्नुभएको थियो भने यो हिउँदे अधिवेशन वैशाखको 10 गतेसम्म जान्छ होइन, वैशाखको 10सम्म जान्छ र त्यति त्योभन्दा अगाडि अब उपसमिति पनि बन्यो, त्यसले रफ्तारमा काम गर्छ र तपाईँहरूको जुन अहिले तपाईँहरू रिले अनसनमा हुनुहुन्छ, तपाईँहरू 20 गतेबाट तपाईँहरू सडकमै आउन नपर्ने गरेर तपाईँहरूको काम हुन्छ भन्ने कुरा उहाँले भन्नुभएकै थियो। जब हामी अब रिले अनसन हाम्रो 15 गतेसम्म थियो, 15 गतेको दिनमा पनि हामीले शिक्षा मन्त्रीज्यूलाई भेटेर महासङ्घको स्पष्ट धारणा राखेर र त्यसपछि हामी चाहिँ विद्यालय शिक्षा ऐन हामीले त के भनेका छौँ, हाम्रो एउटै मात्रै एजेन्डा भने विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन चालु हिउँदे अधिवेशनबाटै जारी गरियोस् भन्ने थियो क्या हाम्रो। त्यसपछि उहाँहरूले त्यो कुरा भन्नुभयो। भनिसकेपछि 18 गते राति हिउँदे अधिवेशन अन्त भयो। हामीले त उता माघको 20 गतेबाट चाहिँ आन्दोलन सुरु गर्दै गर्दा हिउँदे अधिवेशन सुरु पनि भएको थिएन। अनि हाम्रै आन्दोलनकै बिचबाट के भयो त भन्दा हिउँदे अधिवेशन अन्त भएको छ होइन। भइसकेपछि अब हामीले त के त भन्दा
भने यो राजनीतिक तहबाटै रणनीतिक रूपमा विद्यालय शिक्षा विधेयक अगाडि नबढाउने खेल हो,
होइन, मैले भने नि त अब अहिले सत्ता गठबन्धनको प्रमुख सचेतक भने त उहाँहरू उपसमितिमा समितिमा रहनुहुने मान्यज्यूहरूलाई पनि उहाँहरूले आफ्नो पार्टीबाट रुलिङ गर्ने, व्हिप जारी गर्ने, तपाईँले यति बेलासम्म तपाईँले सकाइदिनुहोस् होइन, शिक्षक सडकमा आउँदैछन्, त्यसको पनि त हुन्छ त।
रुलिङ गर्ने मान्छे हो।
उहाँले चाहनुभयो भने फास्ट ट्र्याकबाट लैजाने माध्यम के हो त, त्यो पनि उहाँहरूले ल्याउन सक्नुहुन्छ। हामीले त्यति बेला भनेका थियौँ त यो अध्यादेशको माध्यम हो कि अथवा विशेष अधिवेशन हो कि अथवा नियमित अधिवेशन बर्खे अधिवेशन अगाडि सारेर हो, त्यसमा पनि के हुनु पर्यो त भन्दा हामी धेरै चाहिँ धोका खायौँ, हामी धेरै उहाँहरूले ढाँट्नुभयो, ढाँटियौँ होइन। अब त्यसो भएर अहिले चाहिँ हामी धेरै धोका खायौँ, ढाँटियौँ, अब उहाँहरूको बोलीमा हामी विश्वास छैन, हामी काममा विश्वास गर्छौँ भन्ने कुरा त हामीले शिक्षा मन्त्रीज्यूलाई 28 गते भेटेर ध्यान आकर्षण बुझाएर ल मन्त्रीज्यू यो वातावरण बनाइदिनु पर्यो होइन, हामीले भनिराखेका छौँ।
विश्वास छैन। मलाई म्याम अलिकति तपाईँको, मलाई अझै मैले तपाईँको प्रश्न जवाब आयो हुन्थ्यो भन्ने मेरो चाहना हो। यो तपाईँहरू भेटिसक्नुभयो, थुप्रै चरणबद्ध आन्दोलनको यो पाटो एउटा छ, तपाईँहरू लामो समयदेखिको सङ्घर्षमै हुनुहुन्छ, त्यो आइसक्यो। यो बिचमा त तपाईँहरूले काठमाडौँमा रहेर एक दिन ज्ञापन पत्र बुझाएको होइन नि त, तपाईँहरू आन्दोलन पनि गरिरहनु भएको छ, भेटी पनि रहनु भएको छ, श्रृङ्खलाबद्ध तपाईँहरूले छलफल गरिरहनु भएको छ। रोके कसले भनेर तपाईँहरूले खुट्याउनु भएको छैन अझै?
होइन, मैले मेरो हामीले अहिले यति बेला के बुझ्यौँ भने शिक्षा मन्त्री सकारात्मक हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो, तर उहाँले यो समस्या हल गर्ने उहाँको हातमा थिएन र उहाँले के गर्नु पर्थ्यो त भन्दा उहाँभन्दा माथि सम्माननीय प्रधानमन्त्रीज्यूबाट मैले त अहिले त स्पष्ट के बुझेको छु भने यसको सोल्युसन भनेको हल भनेको सबै प्रधानमन्त्रीज्यूसँग हो।
हो,
हामीले बुझेको अहिलेसम्म प्रधानमन्त्रीज्यूसँगै हो।
भनेको त्यसो प्रधानमन्त्रीले नै नचाहेर हो।
उहाँलाई हामीले 17औँ दिनको दिनमा 5 गते हामीले उहाँलाई भेट्यौँ हो, होइन, भेट्यौँ। त्यति बेला राति उहाँले चाहिँ समय दिनुभयो, हामीले महासङ्घको तर्फबाट स्पष्ट धारणा राख्यौँ र त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई चाहिँ एक घन्टा सबै
त्यो पनि राति 9 बजेपछि भेट्नुभयो। अलिकति त्यो भेटको कुरा गरौँ न। तपाईँहरू अलि लामै भेट भएको थियो, छोटो भेट 15-20 मिनट आधी घन्टा भए पनि छलफल हुन्छ भन्ने थियो, तर त्यो लामै भेट भयो। त्यहाँ के भएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो?
अनि यसो हो, उहाँले के भन्नुभएको थियो भने यो आन्दोलन तपाईँहरू आन्दोलनमा आउनु भएको छ, यो आन्दोलन तपाईँहरूलाई यो तपाईँहरूका माग मुद्दाहरू यो चाहिँ तपाईँहरूले आन्दोलनमा त्यसै आउनुभयो म भन्दिनँ, जायज माग लिएर आउनु भएको छ। म पनि हिजो एउटा शिक्षकमा केही समय काम गरेकै मान्छे हो, आन्दोलनै गरेर म चाहिँ प्रधानमन्त्रीको पदमा आइपुगेँ। बरु तपाईँहरूले चाहिँ यो आन्दोलन उठान गर्नुभयो होइन, अब यसको बैठान गर्ने कुरा तपाईँहरूलाई गाह्रो छ, मैदान छोड्न पनि गाह्रो छ तपाईँहरूलाई। अहिले म छोड्नुहोस् पनि भन्दिनँ, तर अलिकति चाहिँ सङ्ख्या घटाउनुहोस् चाहिँ भन्छु होइन।
ए
तर त्यसको लागि चाहिँ वातावरण मिलाउनको लागि म चाहिँ सत्ता गठबन्धनको चाहिँ सभापतिज्यूलाई चाहिँ भेट्छु होइन, शेरबहादुर देउवासँग छलफल गर्छु र त्यसपछि त्यो उपसमितिमा त्यो समितिमा चाहिँ अब चाहिँ विधेयकको पाटो के के भइरहेको छ म त्यसको लागि चाहिँ उहाँहरू पनि छलफल गर्छु, शिक्षा मन्त्रीसँग पनि छलफल गर्छु भन्ने कुरा उहाँले त्यति बेला हामीसँग स्पष्ट राख्नु भएको छ।
भन्नुभयो त। ए भनेको उहाँले बाहिर चाहिँ तपाईँहरूलाई कक्षा कोठामा फर्किनुहोस् भनेर अपिल गरिरहनु भएको छ।
स्पष्ट राख्नु भएको, भित्र त स्पष्ट हामीलाई भन्नुभएको
तपाईँहरू आन्दोलन छोड्न तपाईँहरूलाई अप्ठ्यारो छ, नछोड्नुहोस्, तर सङ्ख्या घटाइदिनुहोस् भन्नुभयो।
थियो, सङ्ख्या घटाइदिनुहोस् मात्रै भन्नुभएको हो, तपाईँहरूलाई गाह्रो छ।
त्यो जवाबले के बुझ्नुभयो त तपाईँहरूले?
र हामीले त के बुझ्यौँ भने प्रधानमन्त्रीज्यूले अर्को पनि के भन्नुभएको थियो भने म सबैसँग भेट्छु र त्यो एउटा डेडलाइन र डेडलाइन हामी कहिले चाहिँ त्यसलाई चाहिँ टेबल गर्न सक्छौँ, कहिले पास गर्न सक्छौँ, त्यो पनि म अहिले मैले मात्रै भन्न सक्ने कुरा हुँदैन। म छलफलबाट त्यो कुरा चाहिँ ल्याउँछु। तपाईँहरू चाहिँ म प्रधानमन्त्री हो, मलाई चाहिँ तपाईँहरूले भेट्दै नभेट्ने होइन, तपाईँहरू चाहिँ सडकमा हुने, म यहाँ हुने र मेरो सम्पर्कमा तपाईँ रहनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नको लागि हामीले त्यो काठमाडौँ केन्द्रित आन्दोलन मात्रै होइन, हामीले अगाडिदेखि नै प्रयत्न गरेकै हो।
त्यो त हो नि त, होइन र? ए भने भेट्न सक्नु भएको थिएन,
हाम्रो चाहिँ महासङ्घको चाहिँ अध्यक्षले उहाँको सचिवालयमा धेरैचोटि पहल गर्नुभयो र यो मात्रै होइन कि 2080 सालको चाहिँ हाम्रो चाहिँ आन्दोलन हुँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू त्यति बेला प्रतिपक्ष पार्टीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो र त्यति बेला पनि हामीले भेट्न खोजे हो, उहाँलाई भेट्नै नसकेका हो क्या।
दलको नेता हुनुहुन्थ्यो
अहिले पनि उहाँले चाहिँ असाध्यै मिठास ढङ्गले हाम्रो अभिभावकत्वकरण गर्ने तरिकाले हामीलाई चाहिँ सबै कुरा भन्नुभयो।
भन्नुभयो।
तर हामी
तपाईँहरूको सुख दुःख खाजा पानी सबै सोध्नु भयो नि त उहाँले।
सबै थियो, सबै सोध्नुभयो, तपाईँहरूले अब चाहिँ सबै कुरा सोध्नुभयो होइन, तपाईँहरूको छाता रहेनछ, धेरैलाई घामले पोल्यो भन्ने कुरा पनि हामीलाई भन्नुभयो।
ए
उहाँहरूसँग गफ गर्दै गर्दा त हामीले के सोचेका भने प्रधानमन्त्रीज्यू चाहिँ असाध्यै गम्भीर हुनुभयो होइन, अब एकदम अभिभावकत्व ढङ्गले हामीलाई चाहिँ थकान लागेर गएको बेलामा पनि उहाँका बोलीहरूले चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ थकाइ मरेको अनुभूति भएको थियो।
शीतल दियो,
जब हामी चाहिँ उहाँसँग भेटिसके पछाडि पछि सभामुखलाई पनि भेट्यौँ हामीले। सभामुखले ज्यूले पनि के भन्नुभयो भने 11 गतेसम्म अथवा 12 गते 1 बजेबाट चाहिँ बर्खे अधिवेशन चाहिँ उद्घाटन हुन्छ, त्योभन्दा अगाडि चाहिँ विषयगत समितिले चाहिँ सबै टुङ्ग्याएर दियो भने अब 12 गते चाहिँ टेबल गर्ने कुरा र 13 गते नै एक दिनमा चाहिँ फास्ट ट्र्याकबाट यो ऐन जारी गर्ने कुरामा कुनै पनि कानुनी व्यवधान पर्दैन भन्ने कुरा सभामुखज्यूले पनि बोल्नु भएको थियो। हामी उहाँहरू दुईटालाई भेटेर आइसकेपछि त हामी चाहिँ ऐन चाहिँ अब एकदम फास्ट ट्र्याकबाट आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ एकदम चाहिँ अब त्यसमा चाहिँ ढुक्क थियौँ, विश्वस्त थियौँ।
आउँछ भन्ने भन्नु विश्वस्त हुनुभयो। तर त्यता चाहिँ ढुक्क हुनुभयो, यता आन्दोलन त झन् चर्काउनु भयो नि त तपाईँहरूले, झन् दबाब सिर्जना गर्नु।
अनि यस्तो छ त, यस्तो छ फेरि दबाब भन्ने नि हामी त निरन्तर रूपमा हामीले के बुझेका छौँ अहिले यति बेला भने जो अहिले यो विद्यालय शिक्षा ऐन सरकारकै तर्फबाट बनाइदिनु पर्ने हो होइन, अहिलेसम्म बनिसक्नु पर्ने हो। तर उहाँहरूको अहिलेसम्मको व्यवहार देख्दा के भयो भने जस्तो त्यो विषयगत समितिले पनि 8 गते बनेको उपसमितिले 19 गते सुरु गर्नुहुन्छ।
19 गते
अनि 19 गते त हामी सडकमा बस्दै गर्दा अलि चाहिँ समय बढाएर उहाँहरूले काम गरेको हामीले पाएका छौँ। त्यसैले हामीले त के बुझ्यौँ भने अब हामी सडकमा रहँदै गर्दा त्यहाँ चाहिँ काम चाहिँ छिटो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ भयो सबैको। र त्यसपछि हामी सडकमा रह्यौँ होइन। अहिले पनि के छ त भन्दा अब त्यहाँ त्योभन्दा पछाडि के भयो भने जब हामी विश्वस्त रह्यौँ, फेरि आयो त 8 गते चाहिँ अर्को घटनाक्रम होइन। अब चाहिँ शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो होइन।
हो,
त्यसपछि फेरि अर्को 9 गतेको दिनमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के गर्यो त भन्दा शिक्षकलाई बाइपास गरेर कर्मचारी प्रयोग गरेर त्यसपछि परीक्षा लिने भनेर चाहिँ बिहान निर्णय भयो।
परीक्षा गर्ने निर्णय गर्यो,
अनि त्यसले होइन बेलुका चाहिँ अब 10 घन्टा नबित्दैमा फेरि फिर्ता भयो।
साँझ फिर्ता भयो।
त्यसले हेर्दा चाहिँ हामीलाई के लाग्यो भने सरकारले
सरकार शिक्षकलाई पेलेरै जाने रणनीतिमा छ।
फास्ट ट्र्याकबाट चाहिँ ऐन जारी गर्ने पहलतिर भन्दा पनि शिक्षकलाई चाहिँ के गर्ने त भन्दा थकाउने, थर्काउने, पेल्ने र त्यसपछि चाहिँ फर्काउने जस्तो योजनामा हामीले बुझ्यौँ। र कतिपय बोलीहरू जो चाहिँ सरकारको जिम्मेवार तहमा बस्ने जुन उहाँहरू हुन्छ सम्माननीय व्यक्तित्वहरू, उहाँहरूको बोली र उहाँहरूको कार्यशैली चाहिँ हामीले के बुझ्यौँ भने अहिले यति बेला त हामीले बुझेका छौँ यो लोकतन्त्र गणतन्त्र होइन, उहाँहरूले भन्नुभएको छ हामीले ल्यायौँ बोल्ने स्वतन्त्रता होइन, मौलिक हकका कुरा होइन। तर उहाँहरूको कार्यशैली चाहिँ हामीले के पाइराख्यौँ भन्दा निरङ्कुश पञ्चायती व्यवस्था अथवा राणा शासनको पालाका चाहिँ बोलीहरू त्यो हाम्रो भित्र भिजिया छ क्या अहिले। तर यो शासन व्यवस्था बदलिँदै गर्दा कार्यशैली पनि त बदलिनुपर्छ क्यारे, हामीले बुझेको।
तपाईँ अहिले व्यक्ति, विषय र विशेष हेरिरहनु भएको छ। शिक्षकहरूको मनमा अहिले सरकारमा बस्ने व्यक्तित्वहरूले गरेको बोली व्यवहारले बिझेको काँडा निस्किएर ऐनसहित उहाँहरू कक्षा कोठामा फर्किनुहोला अथवा थकित भएर सरकारले संसदले ऐन जारी गर्न विलम्ब गरेर आन्दोलन त्यतिकै टुङ्ग्याएर जानुहोला। अबको रणनीति के छ त? यो पाटोमा हामी छलफल गर्छौँ। एकैछिन हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषमा तपाईँलाई फेरि स्वागत छ। यहाँलाई स्वागत छ फेरि।
धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ, अब तपाईँहरू थकित भइसक्नुभयो कि अझै पनि ऊर्जा छ?
अब यस्तो छ, अहिले शिक्षक साथीहरू जस्तो सुदूरपश्चिमको दार्चुलाबाट यता कोशीको चाहिँ ताप्लेजुङबाट उहाँहरू आएको करिब पनि अहिले 26-27 दिन भइसक्यो होइन।
हो, भइसक्यो।
अब साथीहरूसँग त्यो यस्तो ऊर्जा प्राप्त छ कि हामी विद्या सबैको एउटै बोली एउटै आवाज छ। हामी विद्यालय शिक्षा ऐन प्राप्त नगरेसम्म, जारी नगरेसम्म फर्कँदैनौँ। खबरदार शिक्षक।
यो हिउँदे अधिवेशनभरि नै लम्बे पनि, 2 महिना 3 महिना लम्बे पनि,
अब बर्खे अधिवेशन त अब हामीले त फेरि के छ त भन्दा उहाँहरूले हामीलाई आश्वासन त दिनुभएको छ नि त। हामीले उपसमितिलाई पनि भेटेका छौँ, उहाँहरूसँग पनि छलफल गरेका छौँ, विषयगत समितिको सभापतिज्यू।
जस बर्खे अधिवेशनभित्र चाहिँ आउँछ भन्नेमा तपाईँहरू हुनुहुन्छ, तर कहिलेसम्म आउँछ भन्ने
अब यस्तो भयो, अब कहिलेसम्म आउने भन्दाखेरि मैले त जो 12 गतेको चाहिँ बर्खे अधिवेशन शिक्षकहरू चाहिँ को अहिले सडकमा भइराखेको अवस्थालाई मध्यनजर गरेर त्यो 12 गते बोलाइएको हो भन्ने जुन छ नि त, त्यो विद्यालय शिक्षा ऐन जारी गर्नै बोलाइएको हो भने त अब त के हो त भन्दा उहाँहरूले त्यो कुरा हामीलाई विश्वस्त पुऱ्याइदिनु पऱ्यो क्या।
किन
अब अहिले पनि
अब तपाईँलाई त्यसो भनिँदैछ, तर मैले हिजो मात्रै सभापतिसँग कुरा गर्दा उहाँको भनाइ के थियो भने अहिलेको हिसाबले उपसमितिले प्रतिवेदनै 22 गतेभन्दा अगाडि बुझाउन सक्दैन।
हजुर,
प्रतिवेदन 22 गते बुझाएपछि समितिले फेरि छलफल गर्नु पर्यो र प्रतिवेदन पारित गरेर संसदमा टेबल गर्नु पर्यो। त्यसका निम्ति यो महिना झन्डै झन्डै भरि लाग्छ। 19 गतेबाट सरकारले नीति कार्यक्रम पेश गर्ने भनेर सूची बनाइसक्यो र कार्यक्रम तय भइसक्यो। त्यसपछि नीति कार्यक्रम माथिको छलफल सुरु हुन्छ। त्यो बिचमा 12 देखि 19 को बिचमा त यो टेबल भएर पारित हुने सम्भावना छैन। त्यसो हुँदा तपाईँहरू 12 देखि 19 को बिचमा हुन्छ भन्ने तपाईँहरूलाई मनमा लागेको विश्वास चाहिँ के का आधारमा आयो?
अब यस्तो हो क्या, अब विषयगत समितिको सभापतिलाई नेपाल शिक्षक महासङ्घको टिमले भेट्दा उहाँले हामीसँग त्यो भन्नुभएको छ होइन, मिडियामा आएर अर्को कुरा भन्नुभएछ।
ए
उहाँले चाहिँ म 11 गते 12 गते म यो सबै चाहिँ सघाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। उपसमितिले पनि हामी रातारात काम गर्छौँ उहाँले भन्नुभएको छ।
त 12 गते त भोलि हो, भोलि सकिने स्थिति त देखिँदैन आज घटनाक्रमले।
अब फेरि सभामुखज्यूले हामी चाहिँ नीति तथा कार्यक्रमभन्दा अगाडि नै शिक्षा ऐनलाई प्रवेश गराउँछौँ भनेर उहाँले पनि भन्नुभएको छ होइन। अब उहाँहरूको जुन सरकारको जिम्मेवार पदमा हामीले त विश्वास गर्ने भने त उहाँहरूलाई हो नि त होइन। त्यसो भएर अहिले हामी अलिकति पूर्ण विश्वास गर्न नसक्ने अवस्थामा किन पुग्यौँ भने हामीसँग उहाँहरूले भेट्दा यो हुन्छ, सकिन्छ, यति बेला सक्छौँ भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ।
आजसम्मको घटनाक्रममा भनेर छलफल गरेको कुरा व्यवहारमा कहीँ देखिएन।
अनि फेरि अब उहाँहरूले अहिले पनि एउटा के आइरहेछ भने अब तपाईँहरू जुन के छ त भन्दा क्याबिनेटबाट केही चाहिँ मुद्दाहरू हल हुन्छन्। हिजो चाहिँ शिक्षा मन्त्री विद्या भट्टराईज्यू हुँदैमा केही कुरा आइराखेको थियो होइन, केही कुरा हल हुन्छन् र तपाईँहरू हामी यति बेलासम्म यो गर्छौँ, तपाईँहरू विश्वास गरेर फर्किन पर्यो पनि भन्नुभएको छ क्या।
विशेष 7 बुँदे विशेष प्रस्ताव लिएर उहाँले
तर अब अहिले कसरी विश्वास गर्ने ठाउँ कहाँनिर रह्यो क्या? उहाँहरूसँग एकल एकल भेट्दा हामीले त अहिले पनि के भनेको छौँ भने
भने संसदले पारित गरेको छ भनेर घोषणा नहुन्जेलसम्म सडक छोड्नेवाला हुनुहुन्न तपाईँहरू।
यस्तो विश्वासै भएन त। जस्तो के भइदियो भने हामीले के भनेको छौँ भने उहाँहरूले भन्दै गर्दा जस्तो 12 गते नै यो सडक केन्द्रित चाहिँ जुन आन्दोलन छ शिक्षक कर्मचारीको, त्यो चाहिँ उहाँहरूलाई मध्यनजर गरेर 25 गते बोलाउने बर्खे अधिवेशन चाहिँ 12 गते ल्याउनु भएको छ भने अनि त्यसलाई त हल गर्ने तरिकाले चाहिँ हामीले त बुझिरहेछौँ।
तर अनिश्चित भयो नि त।
फेरि फास्ट ट्र्याकबाट काम हुन्छ कि हुन्न भन्दा फास्ट ट्र्याकबाट नि हुन्छ, गर्न सकिन्छ त्यो पनि भन्नुभएको छ। फेरि
अब त्यसो भए संसदमा टेबुल भयो भने तपाईँहरूको विश्वास बढेर आन्दोलन रोकिने हो कि टेबुल भएर मात्रै भएन, पारितै हुनुपर्ने हो?
अब यसो छ, टेबल भयो भने हामी आन्दोलन त फेरि हामी छोड्दै छोड्दैनौँ, उही मोडालिटी चेन्ज गर्ने कुरा हुन्छ होइन। तर आन्दोलन छोड्ने हो भने
मोडालिटी भनेको अघि प्रधानले भनेको जस्तो सङ्ख्या घटाएर अलिअलि रहिरहने
अब यो आन्दोलन छोड्ने हो भने म हजुरसँग यही मिडिया मार्फत भन्छु, यो ऐन 84सम्म आउँदैन। किन आउँदैन भने फेरि संसदमा गएपछि त हामीले त देखेका छौँ नि त, संसदमा बैठक बस्दै गर्दा मान्य सांसदज्यूहरूको जो कार्यशैली प्रवृत्ति होइन, जो उहाँहरू सरकारमा हुँदा एउटा हुन्छ, प्रतिपक्षमा हुँदा अर्को हुन्छ। हामीले धेरै राखेका छौँ, बुझिराखेका छौँ।
भनेको ऐन पारित भएको घोषणा नहुन्जेलसम्म तपाईँहरू सडकमै हो।
एकदम। एउटा कुरो के हुन्छ,
अहिले हिजो मात्रै विद्या भट्टराईले राजीनामा दिए पछाडि जसलाई नियुक्त गरियो रघुजी पन्त, उहाँले चाहिँ यो तपाईँहरूको मागलाई सम्बोधन गर्ने गरी पहल कदमी लिनुहोला, नेतृत्वदायी भूमिका खेल्नुहोला भन्नेमा चाहिँ तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
अब यस्तो छ, हामीले चाहिँ उहाँ पनि एउटा चाहिँ जिम्मेवार चाहिँ अब चाहिँ हुनुहुन्छ होइन। अब यो शिक्षक कर्मचारीहरूलाई कक्षा कोठामा फर्काउनको लागि जुन अहिले भनिया छ नि त, अब भर्नाको बेला होइन, अब कतिपय अब एउटा कुरो के छ भने भर्नाको बेला 2 गते, 2 गतेबाट भर्ना सुरु होइन।
हो, भनिएको छैन हो नि, हुन त हो,
अब पढाइ सुरु त 15-16 गते पढाइ हुन्छ, फेरि उहाँले राष्ट्रिय परीक्षा बोर्डको परीक्षा त 21 गते तोक्नु भएको छ होइन। अब त्यसको लागि शिक्षकहरूलाई कक्षा कोठामा खुसी भएर पठाउने वातावरण त सरकारले बनाउनु पर्ला नि त। फेरि पनि उहाँहरूले चाहिँ जबरजस्त फर्क भनेर शिक्षकमाथि चाहिँ फेरि चाहिँ अब चाहिँ जबरजस्त फर्काउने अनेकौँ किसिमका चाहिँ अब जस्तो अस्ति नै के गरियो भने सिडिओ साहबहरूलाई फोन गर्न लगाएर, समन्वय इकाइकालाई फोन गर्न लगाएर तिमीहरूको जागिर चाहिँ धरामा पर्छ भनेर पनि धम्की दिने भाषा प्रयोग गरियो क्या। अब पनि फेरि धम्की दिने भाषा दिएर धम्काएर शिक्षकहरूलाई कक्षा कोठामा पठाउँछु भन्ने कुरा यदि उहाँहरूले कल्पना गर्नुभएको छ भने त्यो गलत हुन्छ, त्यो गलत हुन्छ, सम्भव नै छैन।
त्यो सम्भव छैन। गलत त हुन्छ, सम्भव चाहिँ छ कि छैन?
किन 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 सम्भव छैन भने किन सम्भव
तपाईँहरू गल्नेवाला हुनुहुन्न। तर त्यही कारणले अघि तपाईँले भने जस्तो तपाईँहरू अहिले कक्षा कोठा बाहिर हुनुहुन्छ, सडकमा हुनुहुन्छ। तपाईँले नै अघि भन्नुभयो भर्ना अभियान अलपत्र छ, परीक्षाहरू अलपत्र छ, अभिभावकहरू काहीँ काहीँ हाम्रा विद्यार्थी भर्ना गर्नु पर्यो, पठन पाठन सुरु गर्नु पर्यो भनेर दबाब दिन थालिसकेका छन्।
छ।
तपाईँहरूकै सडक भइरहेको आन्दोलनमा पनि केही अभिभावक आइपुगे। अब तपाईँहरू कक्षा कोठामा पनि नजाने, सडकमा बसिरहने, राज्यले तपाईँहरूमाथि गर्ने व्ययभार चाहिँ अब जिम्मा लिँदैन, सोझो भाषामा भन्दा तपाईँहरूले तलब खान पाउनुहुन्न भन्ने पनि कोणबाट कुरा उठिरहेछ।
अब यस्तो छ, यो त एउटा कुरो के हुन्छ भने अब यो तलब खान पाउँदैन पाउँछ भन्ने कुरा पनि उहाँहरूको बोली अब जिम्मेवार हो कि गैर जिम्मेवार म थाहा छैन। मैले अहिले भनेको छु, हामी त नितान्त मलाई यति हजार तलब बढाइदिनु पर्यो, मलाई यो चिज दिनु पर्यो सरकारले भनेर माग्न आयो होइन के। हामी त ऐन माग्न आएको छौँ।
त्योसँगै तपाईँहरूका ती माग पनि छन्।
राज्यको दायित्व, राज्यले दायित्वबोध गर्नुपर्ने चिज गर्नुपर्ने उहाँहरूले नगरेर उहाँहरूलाई दायित्वबोध गराउनलाई उहाँको सहयोगी भूमिकामा सडकमा आएको छौँ। हामी त कक्षा कोठामा भन्दा बढी परिश्रम गरेका छौँ त सडकमा होइन।
अब अहिले यति बेलाको अवस्थामा उहाँहरूले शिक्षकहरूलाई मनोबल बढ्ने गरेर होइन
ए भनेको अहिले पढाउने काम मात्रै नगरेको हो, तर तपाईँहरू विद्यालयकै काम गरिरहनु भएको छ, त्यसकारण तलब नलिने भन्ने कुरा हुन्न,
गरिरहेछौँ त, हाजिरी हामीले बसेर गरिरहेछौँ, हामी हाजिरी गरिरहेछौँ सडकमा बसेर होइन। कि त हामीले यही खोजे हो क्या कि सुरुमै उहाँहरूले यो विद्यालय शिक्षा ऐन तपाईँले माग गर्नुभएको छ, तपाईँहरू गलत लाइनमा आउनुभयो, फर्कनुहोस् भनेर त सुरुमै भन्नु पर्थ्यो त। उहाँहरूको पार्टी कार्यालयमा भेटेका छौँ, जिम्मेवार चाहिँ पार्टीका नेता महासचिवज्यूहरूलाई भेटेका छौँ, उहाँहरूले जायज कुरो लिएर आउनु भएको छ भन्नुभएको छ, ध्यानाकर्षण बुझाउन गएका छौँ प्रधानमन्त्री, उहाँ पनि तपाईँले जायज कुरो लिएर आउनु भएको छ हो कि त्यति बेलै तपाईँहरू फर्कनुहोस्, तपाईँहरूका माग जायज छैनन्, तपाईँहरू बेठी ठाउँमा हुनुहुन्छ, खबरदार तपाईँहरू फर्कनुहोस् भनेर भन्न सक्नु पर्थ्यो नि त।
हुन्छ भन्नुभएको छ।
तपाईँले जायज छ माग, तपाईँहरू जायज माग लिएर आउनु भएको छ, प्रधानमन्त्रीज्यू पनि भन्नुहुन्छ
त्यसो भनियो भने त तपाईँहरूका पार्टीका भातृ संस्था जस्तै शिक्षकहरूका पनि सङ्गठनहरू छन्, भोलि चुनाव आउँदैछ, तपाईँहरू नै हो गाउँमा उहाँहरूका निम्ति भोट बैङ्कका रूपमा काम गरिदिने, उहाँहरूलाई डर छ नि त। त्यसरी त तपाईँहरूले कहाँ भन्न सक्नुहुन्छ र
होइन। त्यो त यसो हो, बरु सुरुमै उहाँहरूले स्पष्ट बोलेर यति बेलासम्म हामी गर्छौँ, यति बेलासम्म हुन्छ, यो बेला गर्छौँ भनिदिनु भएको भए उहाँहरूसँग हामी खुसी हुन सक्थ्यौँ होला। तर आज यो 23औँ दिनसम्म अझ कति दिनसम्म हो, अझै उहाँहरू थर्काउने धम्क्याउने गरेर पठाउनु खोज्नु भएको छ। हाम्रो मन त धेरै दुखिसकेको छ, चित्त धेरै दुखिसकेको छ। अब उहाँहरूले हाम्रो मनमा मलमपट्टि लगाउनलाई एउटा मात्रै उपाय हो, विद्यालय शिक्षा ऐन जारी गरेर हाम्रा माग मुद्दा सम्बोधन हुने गरी, विगतमा भएका सहमति कार्यान्वयन हुने गरी उहाँहरूले ऐन जारी गरिदिनु पर्यो।
ऐन जारी?
तर अझै पनि शिक्षक के हुन् त भन्दा सरकारका अन्डरका कर्मचारी हुन्, यिनीहरूले चाहिँ सरकारको तलब खाएका हुन्, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा धम्क्याएर पठाउनुपर्छ भन्ने किसिमको सोच उहाँहरूसँग छ भने
तर कतिपय स्थानीय सरकारहरूले यो बिचको तलब तपाईँहरूलाई नदिने भनेर निर्णय गर्न थालिसके, त्यो जानकारी छ कि छैन?
अब यो पनि के भएको छ भने यहाँ षड्यन्त्र हुन थालेको छ। हामीले त षड्यन्त्र भनेका छौँ। अस्ति एकजना अभिभावक आउनुभयो नि, त्यो पनि षड्यन्त्रपूर्वक आउनुभएको छ।
हो,
यस्तो गर्मीमा उहाँले चाहिँ गम्बुट लाएर आउनुभएको थियो कि उहाँको आई शैली अभिभावकको शैलीमा आउनु भएको थिएन। हामीले हेरेका छौँ उहाँको होइन।
कसैले पठायो?
उहाँ त योजनागत रूपमा शिक्षकको आन्दोलनलाई कमजोर बनाउने भड्काउने योजनाका साथ आउनु भएको छ क्या।
कसले गर्छ र त्यस्तो योजना? कि राजनीतिक दलहरूले नै गर्नु पर्यो जसले ऐन ल्याएन भन्दैन तपाईँहरू?
त्यसो भएर यसो हो, हामीले अहिले नै यसले हो भनेर त्यो चाहिँ एउटा चाहिँ आधिकारिक नभएको कुरालाई भन्न मिल्दैन। तर योजना चाहिँ के थियो त भन्दा सुरुदेखि नै आन्दोलन कमजोर बनाउने योजना होइन कतिपय सरकार पक्षबाट पनि भएको थियो। किनभने हामी त त्यो एउटा उहाँहरूसँग छलफलमा त स्वयं उपस्थित भएका छौँ नि त होइन। कतिपय उहाँहरूका त्यो भनेको के हुन्छ त भन्दा त्यो बोली हुन्छ नि, उहाँहरूको बोली बोल्ने शैली, त्यो शैलीले पनि त हामी बुझ्छौँ नि। उहाँहरूको शैलीले उहाँ कति पोजिटिभ हुनुहुन्छ कति नेगेटिभ हुनुहुन्छ भन्ने कुरा त हामीले बुझेका छौँ, आकलन गरेका छौँ नि त होइन। त्यसो भएर सुरुदेखि नै त्यो थियो र अहिलेसम्म आउँदै गर्दाखेरि पनि अहिले के छ त भन्दा हो आन्दोलन हामी आज 23औँ दिनमा छौँ होइन। हाम्रो समय भनेको जम्मा 3 घन्टा छ। हामी आज पनि 11 बजेबाट 2 बजेसम्म गरेका छौँ। अस्ति हामीलाई के पनि लगाइयो भन्दा यी राजावादीको कार्यक्रममा चाहिँ पछि पोषण गर्न आएका छन् भन्ने पनि हामीले लान्छना खायौँ होइन। तर अस्ति चाहिँ हामीले चाहिँ राजावादीको कार्यक्रममा हामीले चाहिँ 2 घन्टा 9 बजेबाट 11 बजे हामीले कार्यक्रम समापन गरेर हामी हिँड्यौँ। हामी पनि के हो त भन्दा गणतन्त्रका पक्षधर हौँ होइन। तर त्यो लान्छना लगाएर पनि हामीलाई चाहिँ कमजोर बनाउन खोजिएको थियो।
स्थानीय सरकारले त्यसो गर्यो भने आधिकारिक रूपमा निर्णय गर्न स्थानीय सरकारलाई अधिकार छ भन्ने उहाँहरूको दाबी छ।
अब यस्तो हो, स्थानीय सरकारले पनि मैले त के बुझ्छु भने
तपाईँहरू त स्थानीय सरकारको मातहतमा बस्न चाहिरहनु भएको छैन
शिक्षक कर्मचारीहरूका तलब भत्ता काटेर त्यो चाहिँ स्थानीय तहले आफ्नो चाहिँ क्षेत्रभित्रका जुन शिक्षा क्षेत्र चलाउँछु भन्ने कुरा चाहिँ उहाँहरूले कल्पना नगरे हुन्छ, उहाँहरूले कल्पना नगरे हुन्छ क्या। किनभने अहिले
नीतिगत रूपमा त, अनि काम नगर्ने मान्छेले त पारिश्रमिक सेवा त पाउँदैन होइन र?
होइन हामी काम गरेका छौँ होइन, अहिले त यसो हो क्या, उहाँहरूले गर्ने काम हामीले गरेका छौँ क्या। उहाँहरू अहिले 72 सालमा संविधान जारी भयो, त्यो व्यवस्थापिकाको पहिलो काम के हो भने ऐन कानुन बनाउने।
त्यो त हो, तर अहिलेको नीतिगत हिसाबले तपाईँहरूले गरेको कामलाई त काम कसैले गणना गर्नेवाला छैन, तपाईँहरूले आफैले आफैलाई गर्ने हो, राज्यले त गर्दैन।
त्यो ऐन कानुनको आधारमा त्यो यस्तो हो, गणना हामीले पनि गर्ने हो र विभिन्न क्षेत्रहरूबाट हामीलाई समर्थन ऐक्यबद्धता हामीले प्राप्त गरेका छौँ। यो 3 करोड नेपालीको समर्थन हामीले पाएका छौँ होइन। अहिले त जनताले त हेरेको छ त, अहिले त सामान्य किसानको हातमा पनि त चाहिँ उसकोले चाहिँ अब संसार त उसको हातमा छ त, उसले प्रत्यक्ष हेरिरहेको छ
तर तपाईँहरूको आन्दोलन जति लम्बिँदैछ नि, अभिभावकहरू तपाईँहरूसँगको असन्तुष्टि बढ्दैछ।
होइन। हामीले त यसो छ, अभिभावकज्यूहरूसँग पनि हामीले के भनेका छौँ भने यो अहिले पढाइ हुने भनेको 12-15 गतेदेखि हो होइन। अब भर्ना भनेको 2 गतेबाट हो। भर्ना भनेको फेरि के हो अहिले भने जतिसुकै हल्ला फिजाए पनि भर्ना हुने भनेको नर्सरी कक्षामा हो, किनभने एक कक्षाभन्दा माथि त इमिक्स सिस्टम छ होइन, त्यहीबाट हामीले विद्यार्थी इन्ट्री गर्छौँ। अर्को विद्यालयमा जाने भने पनि हामीले ट्रान्सफर गरिदिनुपर्छ होइन। र अहिले पाठ्यपुस्तकहरू बाँड्ने बेला यो अलिकति डिस्टर्ब भएको छ। त्यसको लागि त हामी उहाँहरूले हामीले जे कुरा माग गरेका छौँ होइन, त्यो कुरा चाहिँ एकदम फास्ट ट्र्याकबाट उहाँले पुरा गरिदिने बित्तिकै त हामी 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 होइन, त्यो त अहिले त मैले होइन भनेको छु नि, हामी त्यत्तिकै 81 सडकमा आएको होइन त।
यसको सबै जिम्मेवारी सरकारै हो, तपाईँहरूको कुनै जिम्मेवारी छैन।
माघको 20 गतेबाट हामी आन्दोलन सुरु गरेका छौँ। उहाँहरूले चाहेको भए त यो चैतको 20 गते चाहिँ हामी सडकमै आउन नपर्ने गरेर उहाँहरूले फास्ट ट्र्याकबाट त्यो ऐन जारी टुङ्ग्याएर पठाइदिनु पर्थ्यो नि त। ल तपाईँहरूलाई शासित गर्ने ऐन बनाइदिउँ है भन्ने भए त हामी त यो सडकमा किन आउँथ्यौँ? र यो आन्दोलन भनेको त रहर होइन नि, बाध्यता हो नि। आज चाहिँ एउटा चाहिँ इसिडीको शिक्षकले 10,000 सङ्घीय सरकारले दिन्छ, स्थानीय सरकारले 7,000 हो, त्यही पनि कतिपय स्थानीय सरकारले दिनुभएको छैन। त्यो एउटा इसिडीको 10,000 खाने शिक्षकले त उसले त यहाँ बसेर त 6 महिनाको तलब खाइसक्यो होइन। त्यति रहर छैन, हामी रहरले होइन त यो सडकमा आएको त, हामीलाई बाध्य गराएको त यो सरकारले हो त।
अलि त्यति बाध्यता हुँदाहुँदै पनि मनमा चाहिँ आन्दोलनमा लागिरहँदा ओहो यति लाखौँ विद्यार्थीहरू घरमै छन्, कक्षा कोठामा आउन पाएको छैनन्, हामी यहाँ छौँ, विद्यालयको ढोका बन्द छ भनेर मनमा चसक्क चाहिँ हुन्छ कि हुँदैन?
होइन लाग्छ। हामी अब विद्यार्थीप्रति हामी जिम्मेवार छौँ, संवेदनशील पनि छौँ। विद्यार्थीप्रति जिम्मेवार हुने भनेको शिक्षक कर्मचारी नै हो। राज्य जिम्मेवार भए भए त सार्वजनिक विद्यालय देश राष्ट्रको चाहिँ समग्र शिक्षा प्रणालीको सुधारको लागि ऐन बनाउनुहुन्थ्यो होला
तर तपाईँहरू पनि रिजल्टको नतिजा हेर्दा त तपाईँहरू जिम्मेवार हुनुहुन्न भनेर तपाईँहरूमाथि पनि आक्षेप छ नि।
होइन। यस्तो छ, त्यो नतिजाको हिसाबले हेर्दा मैले त के बुझेको छु भने म कुनै ठाउँको जिम्मा लिएर बसेको छु भने पहिला मैले आफ्नो चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो क्या।
हो,
अब हरेकले आत्ममूल्याङ्कन गर्नु पऱ्यो होइन। मैले कति ल्याएको छु त जिपिए होइन, मैले कति पर्सेन्ट ल्याएको छु त, म कुन ठाउँमा छु त भनेर पहिला आत्ममूल्याङ्कन गर्नु पर्यो। अनि बल्ल मैले हजुरतिर चाहिँ औँला ठड्याउनु पर्छ भन्ने लाग्छ क्या। अहिले यति बेला के के चाहिँ खडेरी पर्यो भन्ने लाग्छ भने आफूले आफूलाई मूल्याङ्कन नगर्ने होइन। हामीले त देखाएको छौँ नि, मान्य सांसदज्यूहरू पनि कुनै बेला सडकमा पनि पुग्नु भएको छ। उहाँहरू सडकमा जाँदाका उहाँहरूको कार्यशैली पनि हामीले हेरेका छौँ नि त। आज हामी 23 दिनमा छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण, मर्यादित, अनुशासित आन्दोलन सञ्चालन गरेका छौँ हो भने हामीबाट पनि उहाँले सबक सिक्नुपर्छ।
तपाईँहरू शिक्षक भन्दा त्यही सिकाउने मान्छे हो नि तपाईँहरू।
तर अहिले उहाँहरूले हामीहरूलाई के गर्नुभएको छ भने औँला ठडाइरहनु भएको छ, तर त्यो उहाँहरूले ठड्याएको औँला उहाँहरूको बोलीले उहाँहरू आफैलाई गिजाइराखेको छ भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ क्या। हामीले त हेरेका छौँ नि संसदीय चाहिँ राजनीतिका चाहिँ उहाँहरूका कार्यशैली, सडकमा हुँदा के गर्नुभएको छ, सदनमा प्रतिपक्ष हुँदा के गर्नुभएको छ, सत्तामा हुँदा के गर्नुभएको छ, के बोल्नु भएको छ। हामी त शिक्षक हौँ, हामीले त्यसको विश्लेषण गरिराखेका छौँ, हेरिराखेका छौँ, बुझिराखेका छौँ।
खबरदार, अब 84 को चुनाव आउँदैछ भन्ने तपाईँको चेतावनी हो क्या?
अनि त्यो कुरा त उहाँहरूले होइन, मैले अहिले भनेको छु नि, मैले आफ्नो मूल्याङ्कन नगरिकन म नै सर्वे सर्वा हो, यो राष्ट्रको हिरो मै हो भने मलाई त हजुरले मूल्याङ्कन गरिराख्नु भएको छ त। त्यो मूल्याङ्कन हजुरको मूल्याङ्कन नै सही मूल्याङ्कन हो। मैले त मेरो मूल्याङ्कन त म सही छु भनिहाल्छु त,
तर एकातिर एउटा पाटोमा यहाँहरूले ऐन मागिरहनु भएको छ, त्यो सरकारले यति ढिला गरेको कि अस्वाभाविक ढिलाइ भएकै हो। तर सँगसँगै अहिलेको सरकारलाई असफल पार्न तपाईँहरूको महासङ्घभित्रैकै नेतृत्वहरूको रणनीतिक यो आन्दोलन हो भन्ने पनि सरकार पक्षको तपाईँहरूमाथि गम्भीर आक्षेप पनि छ।
त्यो गलत हो। किनभने हामी अहिले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति आबद्ध सम्बद्ध घटक हामी 15वटा छौँ।
हो,
हाम्रो यस्तो एक मना एकाता छ कि यदि हामी को सत्तापक्ष को प्रतिपक्ष कुन पार्टी के पार्टी भनेको भए आज हामी यो लाखौँ शिक्षक 23 दिनसम्म निरन्तर सडकमा हामी आउन सक्थ्यौँ र त्यो उहाँहरूले बुझ्ने कुरा हो।
कुनै चाहिँ छैन। तर तपाईँहरूको दुईटा नेतृत्वलाई चाहिँ अलि त्यो ढङ्गले सरकार पक्षबाट कुरा उठेको हामीले सुन्यौँ। एउटा तपाईँलाई जसले अहिलेको प्रतिपक्षी दल निकट तपाईँले आस्था राख्नुहुन्छ, अर्को अहिलेको अध्यक्ष हुन त उहाँ काङ्ग्रेस हो तर शेखर कोइराला नजिक उहाँ हुनुहुन्छ र जसले सरकारको विरोध गरिरहनु भएको छ, त्यसकारण यो आन्दोलनलाई जति सक्दो चर्काउने र सरकारलाई दबाब सिर्जना गर्ने उहाँहरूको दाउ हो भन्ने आक्षेप लगाउँदा रहेछन्।
त्यो चाहिँ आक्षेप मात्रै हो, आक्षेप मात्रै हो। म त के भन्छु भने त्यसको फैसला हुन्छ नि, त्यसको फैसला त्यो सडकमा बस्ने लाखौँ शिक्षक कर्मचारीहरू, मैले अहिले भनेको छु आबद्ध सम्बद्ध घटक 15वटा, हामी सबै हाम्रो यति धेरै एकता छ कि हाम्रो एउटै परिवार छौँ नि हामी, त्यो परिवारको भन्दा हामीहरूको बिचमा घनिष्ठता छ, हामी त्यसरी लागेका छौँ। अब त यो जो हामीलाई जुन लान्छना लगाइएको छ नि त्यसको फैसला सडकबाट हुन्छ भनेको छु मैले त। लान्छना त जसले जसलाई लाउन पनि पाइयो होइन। मैले अहिले भनेको छु यो हाम्रो आन्दोलनलाई निस्तेज बनाउने, कमजोर बनाउने, थकाउने, थर्काउने र घर पठाउने जुन योजना कसैले चाहिँ सोच राख्नु भएको छ र हामीलाई यो लान्छना लगाइएको छ, त्यो चाहिँ गलत हो। हामी कसैसँग, हामी शिक्षक हौँ, कसैले चाहिँ फुर्क्याएर चाहिँ हामी फुर्किने होइन, कसैले धम्क्याएर हामी चाहिँ निरुत्साही हुने होइन, अनि कसैले यसो गर भनेर चाहिँ उत्साहमा काम गर्ने हामीले पनि बुझेका छौँ। आन्दोलनको उठान गरिसकेपछि त्यसको बैठान कसरी गर्नुपर्छ भन्ने कुरा पनि आकलन नगरिकन हामी आन्दोलनमा आएको छैनौँ होइन।
ए
त्यसो भएर यो जुन लान्छना लगाइएको छ यो गलत हो।
त्यसो भए अब यसलाई टुङ्ग्याउनेतिर जाउँ। यसको बैठानको उपाय ऐनै हो तपाईँहरूको अडान अनुसार, होइन?
हस्, ऐन हो एकदम।
ऐन चाहिँ कहिले भन्ने कुरा आजको दिन तपाईँ र म अहिले वार्ता गरिरहँदा, छलफल गरिरहँदा पनि अनिश्चित छ। तपाईँहरूलाई भन्न त आश्वासन दिइएको छ 19 गतेभित्र यो टेबल हुन्छ र फास्ट ट्र्याकबाट पारित हुन्छ भनिएको छ, तर यसका प्रक्रियाहरू, यसको छलफलको गति, केही विवादित विषयहरूलाई सहमति गर्नुपर्ने विषय जो शीर्ष तहकै नेतृत्वबीच एक चरण छलफल गर्नुपर्ने जरुरी देखिन्छ, त्यो सबै हेर्दा अनिश्चित छ। त्यसो भए यसको बैठानको पाटो, मिति त्यो पनि सबै अनिश्चित हो
अब यसो अनिश्चित भन्दा नि के छ भन्दा हामीले आन्दोलनको सुरुवात गर्दैमा अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक शैक्षिक आन्दोलन हाम्रो नामै त्यही थियो होइन।
आन्दोलन भनेर।
सरकारको चाहिँ प्रवृत्ति हेर्दा यति दिनमा टुङ्गिन्छ भन्ने आकलन हामीले गर्न सकेका थिएनौँ, आज पनि सकेका छैनौँ होइन। हामीले त के बुझेका छौँ भने हिजो चाहिँ
तर तपाईँहरू यदि 3 महिना सडकमा बस्नु पर्यो भने मात्रै पनि, त्योभन्दा परको अनिश्चितको कुरा नगरौँ, त्यस पछाडिको स्थिति के होला, शैक्षिक क्षेत्रको अवस्था कति अस्तव्यस्त होला, भयावह होला, त्यो पनि त सोच्नु भयो होला नि।
अब यसो छ, अब हामीले यसो छ यसो छ यसो छ, त्यसलाई त्यति लामो चाहिँ नलैजाउँ, किनभने अब उपसमितिले धेरै दफा टुङ्ग्याइसक्नु भएको छ। अब केही केही समस्याहरू राजनीतिक रूपमा हल गर्नुपर्ने छ होइन। राजनीतिक रूपमा हल गर्नको लागि पनि तिनवटा शीर्षस्थ नेताहरू टाढा हुनुहुन्न, मैले अहिले भनेको छु। उहाँहरूको इच्छा शक्ति, उहाँको चाहना भयो भने त्यो मिनेटमा हुन्छ होइन, मिनेटमा हुन्छ होइन।
इच्छा शक्ति भए 3 वर्षमै आउँथ्यो,
ठिक छ, पहिला आएन त अहिले हामीले सडकबाट चाहिँ दबाब दिइराखेका छौँ, उहाँहरूलाई पनि असजिलो भयो होला। मलाई लाग्छ हामीलाई जति पीडा भएको छ उहाँहरूलाई पनि पीडा हुनुपर्छ।
घन्टी बज्यो होला।
उहाँहरूले पनि झलझली 84 त देख्नु भयो होला नि सपना होइन, देख्नु भएको छ क्या। तर उहाँहरूलाई पनि सजिलो, किन भन्दा उहाँहरूकै गाउँको जो जहाँ हुनुहुन्छ त्यही गाउँको होइन, अनि भोट हालेको, अनि यसो हो, डराउने भन्ने कुरा होइन।
तपाईँहरू त राजनीतिज्ञ नै होइन, तपाईँहरू शिक्षक हो, अनि तपाईँहरूसँग किन डराउने?
जे पनि हामी जनता त हो नि त, जनता हो, हामी जनता हो। फेरि के छ त भन्दा जो
हामीले भनेको गाउँमा सुन्छन्, सबैले मान्छन्, हामीसँग भोट ब्याङ्क छ भनेर हो।
होइन त्यस्तो भन्दा नि यसो हो, स्थानीय तहमा अभिभावकसँग प्रत्यक्ष जनतासँग जोडिएको त शिक्षक छौँ नि त हामी होइन। त्यो कुरा मैले उहाँहरूलाई यो खबरदारीको कुरा बोल्न खोजेको होइन, तर उहाँहरू पनि त एउटा के हो त भन्दा भोलि जनतासँग त जोडिराख्नु भएको छ नि होइन। सत्तामा हुँदा अलिक कम जोडिने, प्रतिपक्ष हुँदा जनताका घर घरमा जाने त सबैको बुझिएको छौँ नि त हामीले होइन। त्यो पनि त चिन्ता उहाँहरूलाई छ होला भन्न खोजेको हो कि मैले चाहिँ, त्यस्तो अरू कुरा भन्न खोजेको होइन। अब त्यो तरिकाले उहाँहरूलाई पनि चिन्ता छ भन्ने लाग्छ क्या। त्यहाँबाट त्यसो भएर हामीले बुझेको त यो अधिवेशन विद्यालय शिक्षा ऐनको चाहिँ हल गर्ने अधिवेशन हो भन्ने बुझेका छौँ। हो ल, 12 गते, 13 गते, 14 गते, 15 गते, कति गते हो, उहाँले फास्ट ट्र्याकबाट लैदिनु पर्यो।
जे होस्, अहिले अब यसको कन्क्लुजनमा जाँदा टेबुल भएपछि तपाईँहरूको आन्दोलनको रणनीति बदलिन्छ,
ठिक छ, टेबल बसी बदलिन्छ
पारित भएपछि समग्र तपाईँहरू विजय उत्सवसहित कोठा कक्षाकोठामा फर्किनुहुन्छ।
एकदम एकदम एकदम। उहाँहरूलाई जतिसुकै उहाँहरूले धेरै दिन थकाए पनि उहाँहरूलाई धन्यवाद दिन्छौँ होइन।
उहाँहरूको चाहिँ अब गुणगान नै गाउँला होइन। हामीले त चाहेको कुरा दिइसकेपछि त यो राज्यको लागि पनि हो, समग्र चाहिँ शिक्षक विद्यार्थीको लागि पनि हो, यो समग्र राष्ट्रको शिक्षा प्रणाली सुधारको लागि हो। हामीले नितान्त चाहिँ शिक्षाका चाहिँ पेसागत मुद्दा मात्रै उठान गरेका छैनौँ। र एउटा कुरो म लास्टमा के भन्न चाहन्छु भने यो चिज कुनै चिज प्राप्त गर्नको लागि त्यसको नेतृत्वकर्ता एउटा न एउटा हुनुपर्छ क्या। त्यसैले नेपाल शिक्षक महासङ्घ नेतृत्वकर्ताको भूमिकामा हामी रह्या हो। यो राष्ट्रले पनि बुझिदिनुपर्छ, सरकारले पनि बुझिदिनुपर्छ, आम चाहिँ शिक्षक अभिभावकले बुझिदिनुपर्छ।
शिक्षक कम नेता बढी भयो कि भन्ने, यो आन्दोलनले शिक्षकभन्दा नेता जन्माउने हो कि बढी भन्ने चिन्ता पनि सँगै छ नि।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हामीले त अहिले त के भनिरहेका छौँ भने हामी यो शिक्षक कर्मचारीहरूका माग मुद्दाहरू अहिलेका चाहिँ यो समग्र शिक्षा प्रणालीको चाहिँ एउटा शिक्षक भएको नाताले हाम्रो पनि जिम्मा हो है भनेर हामी लाग्या हो। यो त्यसरी नै चाहिँ अब सरकारमा रहनुहुनेहरूले पनि बुझिदिनुहुन्छ कि भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
अब ऐन आयो अरे ल मानौँ, अन्तिममा ऐन आयो तपाईँहरूले भनेअनुसार अब एक महिना आन्दोलन होला कि 35 दिन होला कि ऐन आउला। ऐन आए पछाडि नेपालको सामुदायिक विद्यालयमाथिको जुन जुन आरोप लाग्ने गर्छ, यसको नतिजाका हिसाबले, यसको पूर्वाधारका हिसाबले, विद्यालयको विद्यार्थीहरूको नैतिक शिक्षाका हिसाबले त्यो सबै कुरा ठिकठाक हुन्छ ऐन आउने बित्तिकै?
अब यस्तो छ, त्यसको लागि ऐन आउनु पर्यो, नियमावली बन्नु पर्यो। फेरि के छ त भन्दा त्यहाँ अहिले
त्यो त तपाईँहरूमा डिपेन्ड होला नि। फेरि पनि ऐनले त
ऐन जारी हुने बित्तिकै सबैभन्दा नि त्यो त राज्यपक्षको भूमिका पनि त्यहाँ रहन्छ होइन। अब स्थानीय सरकारको भूमिका र हामी शिक्षकको भूमिका होइन, त्यहाँ त अब चाहिँ
के ऐन ल्याइदिने हो, सामुदायिक विद्यालय कस्तो हुन्छ हामी देखाउँछौँ भनेर अहिलेको जस्तै
होइन यसो यसो पूर्वाधारका कुरा हुन्छन् होइन। अब अहिले के छ त भन्दा शिक्षा क्षेत्रलाई अहिले त हामीले के देखिरहेछौँ भने सार्वजनिक शिक्षा छ नि, त्यो सार्वजनिक शिक्षा यो राज्यको चाहिँ दायित्वभित्र नै नपर्या हो कि भन्या जस्तो अनुभूति हुन्छ क्या कहिलेकाहीँ होइन, त्यो अनुभूति हुन्छ क्या हामीलाई।
त्यो फेरि अर्को पाटो छ होइन त। त्यसो भए
त्यसो भएर मैले के भनेको भने सबै कुरा होइन ऐन आउँछ, राज्य पनि जिम्मेवार हुनु पर्यो होइन। अब अहिले हामीले चाहिँ त्यो शिक्षकको त हामी पूर्ण जिम्मा लिन्छौँ।
शिक्षक पनि हुनु पर्यो। ए ऐन ल्याएपछि पूर्ण जिम्मा लिनुहुन्छ।
अहिले धेरै धेरै थरीका शिक्षकहरू छन् होइन, शिक्षक हो एकदम हामी लाग्छौँ त्यो त्यसको जिम्मा लिन्छ क्या, हामी जिम्मा लिन्छौँ।
महासङ्घले अहिले जसरी ऐन ल्याउन आन्दोलन गरेको छ त्यसै गरी शैक्षिक सुधारको आन्दोलन गर्छ। हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर। हस्।
आज हामीले शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन, त्यसका माग र अबको समाधानको बाटो के हो र विद्यालय शिक्षा ऐन के साँच्चीकै यो अधिवेशनबाट जारी होला त भन्ने पाटोमा रहेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।